बाटो त पुरै पुर्दैछ यार त्यहाँनिर। कति भयो? 68 भयो। सके जस्तो। के अड्किन्छ कहिले काहीँ? कहिले काहीँ अड्किन्छ। Hello everyone, welcome back to my channel Wicked Side. अनि होप कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यो वर्षाले गर्दा चाहिँ सबैलाई टेन्सन भइरह होला होइन। अनि देशभरि बाढी पहिरो गएर है तनाव छ देशमा नि। सो भक्तपुर नि कतिपय ठाउँमा डुबानमा परिरह होला है, के कस्तो हुँदैछ त्यसको निरीक्षणको लागि हिँडिरहेको छु है, कुन ठाउँमा के भइरहेछ भनेर होइन हेर्नको लागि। अनि अहिले चाहिँ उयो चाहिँ खोला चाहिँ कतिको बढ्यो होइन, त्यही हेर्न जाँदैछु। यहाँनिर चाहिँ हनुमन्ते खोला छ क्या होइन। वर्षाको समयमा चाहिँ डन जस्तो हुन्छ, अरू बेला चाहिँ सानै हुन्छ। I think खोला ठुलै बढ्यो होला है, पोहोर साल पनि ठुलै भएको थियो। यसपालि चाहिँ बढ्यो होला हौ, खेततिर पुरै डुबा रहेछ होइन। यहाँ माथिसम्म बढ्यो होला बढ्दा। पोहोर साल नि खत्तम भएको थियो तर अलिक घटिसकेछ पानी चाहिँ होइन। Thanks होइन, thank God. के हो भक्तपुरमा अहिले यस्तो गाडी पो सञ्चालन भइरहेको रहेछ, फोहोर मैला सङ्कलन रे। Good job. I think यो ठाउँमा चाहिँ 100% बाटो चाहिँ ब्लकै भयो होला होइन, प्रायः जहिले भइरहन्छ है। यहाँ माथिसम्म आएर रहेछ पानी चाहिँ, अहिले घटाएर रहेछ, अलिक कम भएछ नि त पानी होइन। तर बाटो त पुरै पुर्दैछ यार त्यहाँनिर, जाने बाटै पुरै ब्लक छ, माथितिर जाने बाटो पुरै ब्लक भएछ। यो त पुरै बाटो हो नि त, यता जाने पुरै माटो ल्याएर थुपार्दैछ। यो सब बोतलहरू फोहोरहरू है खोलामा फ्याँक्दैन, यी यसरी खोलाले एक ठाउँ ल्याएर थुपार्दैछ। प्लिज है यस्तो बोतलहरू यताउति फोहोरहरू चाहिँ खोलामा नफालिदिउँ है सकेसम्म। पानी अझै रहेको छैन यार, सिमसिम सिमसिम पर्या परै छ है, नन स्टप 2 दिन भइसक्यो होइन। ओ क्यामेरामा इफेक्ट गर्ला यार फेरि। ओ पानी त ठुलै परिरहेछ त यार, जाउँ कि नजाउँ उतातिर। यो पानीले तनाव गर्ने भयो यार। अब पानी परा परै छ होइन। अनि अब फेसबुकतिर फोटोहरू देखिरहेको थिएँ क्या, कता कता डुबान भएको फोटोहरू होइन। सो के कस्तो सिचुएसन छ भनेर यसो हेर्न हिँडेको होइन, फेरि पानी परिदिरहेको क्या। अब पानी चाहिँ अब कहिले ठुलो पर्ने कहिले सानो पर्ने होइन, तर नन स्टप पर्या परेछ। अब युट्युबतिर नि न्युजहरू हेर्दाखेरि अब प्राय अब यस्तै डुबाना पऱ्यो होइन, त्यस्तै त्यस्तै अब कलङ्की बल्खु एरिया होइन, काठमाडौँको अब तराईतिर सप्तकोशी, अब रेड लाइट के अब हर्न बजायो त्यस्तै त्यस्तै भनिरहेछ होइन। अब जस डेन्जर जोनको सङ्केत दिइरहेछ। सो त्यही भएर भक्तपुर नि के कस्तो सिचुएसन छ भनेर यस्तो यस्तो हेर्न हिँडेको होइन, बट पानीले साथ दिएर छैन। अरूभन्दा नि क्यामेरामा इफेक्ट पर्ला भन्ने डर छ यार। पोहोर साल त यो एरिया त पुरै डुबानमै थियो, यो एरियाहरू होइन पुरै डुबाना थियो। त्यो नि मैले खिचेर हालेको थिएँ होइन, त्यो चाहिँ अर्को च्यानलमा छ, लिङ्क चाहिँ तल राखिदिन्छु होइन। त्यो नि अलि रहेपछि पछि खिचेको थिएँ होइन, तर यो पुरै एरिया चाहिँ डुबानमै थियो। यसपालि नि छिराएको रहेछ नि ऊ घरतिर, क्यामेरामा पानी परिसक्यो होला, क्लियरली चाहिँ भएको छैन होला सायद है। हेर हेर बाटोमा यस्तो पानी जमिरहेछ।
यो एरियाबाट हेर्दैन एकचोटि। पोहोर साल त होइन यो एरियाबाट हेर्दाखेरि त होइन पुरै डुबिरहेको देख्थेँ यो एरियाबाट। यतातिर पुरै पानी नै पानी होइन, खेतहरू त पुरै छोपिसकेको थियो कि। सो अब त्यही पोहोर साल अब त्यस्तो भएर होइन, त्यही भएर अब सिक्यो नि त खोला अलि उ गर्नुपर्छ भनेर, त्यही भएर त्यहाँ राधे राधे एरियामा नि मिलाएको थियो होइन। त्यही भएर यसपालि त्यता फिट गरेको छैन। जस यसपालि अलि I think अब पानी नि कम भयो होला होइन। अब पानी परिरहेको थियो, क्यामेरा भिज्छ नि त, त्यही भएर हिजो अस्ति चाहिँ हिँडेको थिएन। हिजो अस्ति चाहिँ अलि उनी थियो होला, ठुलै आएको थियो होला, अहिले कम भएछ नि त। जस खुसी लाग्यो यसपालि होइन, पहिलाभन्दा चाहिँ अलि ऊ भयो है। जस पहिला जस्तो चाहिँ जस पानी पर्दा नि अलि रिक्सी चाहिँ भएन। जस यसपालि भक्तपुरमा जस अलिअलि पहिलाभन्दा अलि व्यवस्थित गर्दैछ होइन खोलाहरू। जस एकचोटि परेपछि थाहा हुन्छ नि त जसलाई नै होइन। जस त्यही भएर नि यसपालि त्यति साह्रो डुबानमा चाहिँ परेको छैन होइन, पऱ्यो होला हिजो अस्ति सायद पानी परिरहेको होला होइन अलिअलि। जस अहिले चाहिँ ठिकै भइसकेको छ होइन। अब पोहोर साल चाहिँ अब अलिक खतरै भएको थियो भक्तपुर डुबान भनेर होइन, युट्युबतिर धेरै भिडियोहरू पनि छ त्यसको बारेमा होइन। त्यही भएर त्यस्तो भएर अब केही सिक्यो नि त होइन। सो गाइज आजलाई भिडियो यति नै होइन। अनि अब जहाँ भयो नि सेफली बस्नु होला होइन। अब पानी वर्षाको कारण अलि दुःखमा हुनुहुन्छ भने, त्यस्तो ठाउँतिर हुनुहुन्छ भने अलि सेफली ठाउँतिर गएर बस्दिनु होला होइन। जो जो अब पीडित दुःखमा पर्नु भएको छ होइन वर्षाको कारणले गर्दाखेरि, सो उहाँलाई चाहिँ सकेसम्म अब हेल्प गरिदिनु होला है आफ्नो तर्फबाट। सो त्यही हो गाइज, आजलाई चाहिँ भिडियो यति नै। अब नेक्स्ट एपिसोडमा भेटौँला होइन। त्यति बेलको लागि चाहिँ always take care, safe ride and Jay Nepal. अनि आजलाई चाहिँ बाई।